नमस्ते सेवा साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल भुम भिलेज भ्लगमा। सो आज चाहिँ हामी स्पेसली छुट्टी छ नि त सन्डेको दिन, अनि त्यही भएर आज चाहिँ हामी स्केटिङ खेल्न जाँदैछौँ साथीहरू। आज चाहिँ हामी टन्नै जाँदैछौँ कि को को भन्दाखेरि मम्मी, सानुवा, म, सन्ध्या, जोन्सोन, जिना सानी, सञ्जीव काका अनि ए काकाहरू चाहिँ जानु पनि सक्नुहुन्छ, नजानु पनि सक्नु हुँदैन। र मन्जिता दिदी र मन्जिता दिदी भाइहरू जाँदैछौँ साथीहरू। र आजको हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ माया गरेर हेरिदिनु होला। मम्मी चाहिँ भित्र हुनुहुन्छ रुममा, अनि बाहिर सन्ध्या चाहिँ तल मुनि छ। अनि म चाहिँ यहाँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज छुट्टीको दिन चाहिँ हामी स्पेसली सानीहरूले बोलाउनु भएको हो। र सानीहरूको अब जोन्सनहरू चाहिँ यतै पढाउने हो नि त, समता स्कुलमै, हामी पनि समता स्कुलमै पढ्छौँ। अनि त्यही भएर जोन्सन अब केही महिना चाहिँ सानी यतै बस्नुहुन्छ। चोरी भन्ने त त्यस्तो हुँदैन, तर पनि हाम्रो किम्ती किम्ती सामान छ, ल्यापटप, त्यही भएर।
नमस्ते सबैजनालाई मेरो पनि। र आज चाहिँ हामी नानीहरू स्केटिङ खेल्न जाने भन्ने छ र हामी चाहिँ जाँदैछौँ मासतिर, पानी ट्याङ्कीतिर। हाम्रो भिडियो हेर्दै गर्नुहोला। र एन्नुमाले भनिसकेको छ जिना मन्जिताहरू पनि जाने अरे, जाने भन्दै अस्ति नै भन्दै थियो नि, त्यही भएर हामी चाहिँ
र अब चाहिँ हामी रेडी हुन्छौँ। अब चाहिँ हामीले जुना होटल जान्छौँ।
पर जाने
पर। सो हामी चाहिँ अब जाँदैछौँ साथीहरू। म चाहिँ भ्लगिङ गर्नु एकदम रहर आउँछु, त्यही भएर मेरो हातमा क्यामेरा।
है अब बिस्तारै हिँड न। आज चाहिँ मजाले घाम लागेको छ है, कति दिनपछि पानी परेर परेर घाम लाग्दैछ आज चाहिँ। लाग्यो है त आज चाहिँ पानी ट्याङ्कीको हावा काँडुले जाँदैछु।
नि खेल्नु चाहिँ हिजो कुटी जस्तो नि हिजो अस्ति।
तिमीलाई पनि कुर्छ नि जोन्सनले, सबैलाई कुर्छ जोन्सनले।
देखेन जुना।
ए अँ रहेछ त, त्यही रहेछ त नि बोर्ड। म त हेरेकै छैन। यो गेट चाहिँ थुन्ने होला त। स्केटिङ खेल्नु जाने नानीहरू यतातिर है।
मन्जिता दिदीको छोरी अनि मेरो चाहिँ मन्जिता हाम्रो गाउँमा चाहिँ उमेश भन्नेको एउटा अनि एउटा सोमोहन दाजुको छ, अनि त्यही भएर कन्फ्युज हुन्छ होला।
उहाँ चाहिँ सोमोहन दाजुको छोरो होइन?
हेर नियाबुङ नि कति क्युट।
खै मम्मी नियाबुङको?
नियाबुङ। अनि यहाँ छ हाम्रो जोन्सन, यता आउनुहोस् जोन्सन काकाज्यू।
जोन्सन यहाँ छन् है, जोन्सन।
अब यी दादाको जस्तै किन्नु भएछ हजुरले त।
स्केटिङ खेल्ने त स्केटिङ जाने टिमहरू यहाँनिर बाहिर भित्रबाट निस्किँदो रहेछ। मन्जिता, जिना अनि नानीहरू तयारी भइरहेको रहेछ। अब हामी चाहिँ जान्छौँ।
अब हेर न, दुईजनाले काम पाएन।
हिँड है नानी, होइन ल।
चार भन्ज्याङ त कति पनि भेट्छ।
यहीँ हो, नजिकै हो चार भन्ज्याङ त। ल गोठसम्म आउनु। म चाहिँ मोटिसकेको छु है, लुगै हुँदै छैन।
कस्तो पनि फिट हुन्छ। हाम्रै लुगा लगाउनु पर्यो भने पर डाँडा गाउँदेखि यहाँ माथिसम्म पुग्नु पर्छ लुगै।
लामो छ, काटिदिएको। अस्ति हेर्नु मैले टुप्पी काटिदिँदै थियो।
गल। हेलो जोन्सनजी। म यहाँ बुकलाई बोक्दैछु साथीहरू।
अब स्कुलमा भेटिहाल्छ।
भेट हुन्छ।
स्कुलमा त के जोन्सनै जस्तो होइन त, मुन्टा भएको छ र यसले किन त्यसरी जम्प गर्दैछ? ऊ हेर।
भाइले सिकाउँदैछ, नसिका न भाइहरूलाई त्यस्तो। ल नसिका त भाइहरूलाई।
सिधा मन्दिर त के भयो?
माथि धारा छ दिदी, धुनुपर्छ।
अघि जोन्सनको खुट्टा पनि मोटोहरू मोटो हो त्यसरी खेल्नु
हो त्यस्तै खेल्दै आओस्। छोड्यो हेर्नु भाइलाई, खेल्दै आओस्, खेल्दै आओस् न।
झुन्डी रुँदैन छोरो।
ल हिँड, ल खेल्दै हिँड, यसरी गर्दै खेल्ला।
होस् न होस् न,
हो त्यहाँ खेल्दै हिँडोस्, रहर हुन्छ नि केटाकेटीलाई। हेर त त्यो
मजा आयो। त्यो लुगा चाहिँ के बनाएको छोराले मजा आयो।
मजा आयो अरे, मजा आयो,
मङ्केर भन्दा कम्ती गरेको छ केटाकेटीले।
मजा आयो।
मङ्की चाहिँ गरेको छैन नि धानले।
है जोन्सनी, ओ ओ त्यो मुख पनि गर्नु थाल्यो।
के हो?
झुन्डी देखा
अलिकति चोट लागिगयो नि। नमस्ते गर्दै ढोक्नु,
बच्चाहरू
नदगुर्नु है भनेको, त्यही भएर। यता छ, यता ल्याऊ।
हावा खाम हावा
हावा खाउँ है।
हावा खानु हावा
अब हामी चाहिँ अहिले चाहिँ हामी सिद्धकाली मन्दिर आइपुगेका छौँ।
त्यो पाटे बस्छ नि त।
छन् यता हेर, दाग बस्ने भयो।
झन् चोट्टा चोटसँग बस्छ नि त यो त चोटे।
के के कुद्दै थियो,
कुद्ने कि अब आँसु पानी
पानी आयो, पानी
रुँदैन नि जोन्सनलाई। कति अन्त?
सुरु यत्रो।
अहिले भरे पानी पर्छ।
जोन्सन र भगवान्ले
लु सानो अनि भाइले लडाउँछ होला हौ, दिदीले बोक्छ।
भगवान हेर्नु जाने अरे, भगवान हेर्नु जाने अरे।
भगवान
भगवान् हेर्नु जाने,
नमस्ते गर्दै है।
नमस्ते अघि गरेर आउँदै थियो भाइ।
नमस्ते गर्दै थियो, त्यसो भन्दै थियो। ए
धारा छ होइन,
धारै छ
चिप्लेर लडेछ। भगवान नमस्ते गर न बाबु। अब यता त छैन।
यहाँ त धारा हो।
ढोक्दैछ पो, यस्तो गरेर नमस्ते गरेर यस्तो गर्दै ढोक्दैछ। जान्छ हामी अगाडि। ओइ सानो कौडा भित्र
भिजोस् आमामा, अग्लो रहेछ नि त, पानी छेरेर हिँड्ने ठाउँ। लु हिँड्नु, गाडीमा साइड लाग्नु है।
ए त्यो पनि धेरै साइड लाग, साइड लाग।
यतिकोलाई त किन ह्यान्डी प्लस लाउनु, यो ठिकै छ त, अलिअलि छाला मात्रै पिल्सिएको छ।
किनिन्न।
यो चाहिँ पुरा श्रमदान चल्दै रहेछ है यहाँनिर।
मन्दिर होला।
मन्दिरले श्रमदान चल्दै रहेछ।
यो चाहिँ कुन चाहिँ हो?
खोइ कुन त
सुन्नु न, कहिले चाहिँ बाजी राख्यौँ भने जहिले नि त्यसो गऱ्यौँ भने सबैले
होइन राम्रो नि, मैले स्कुल लानु पर्दैन होइन, यसले पनि लान्छ नि भाइलाई।
लान्छु म त झारमा जान्छु।
के हो, तलतिर हाल्नु,
तैँले चाहिँ भाइ चाहिँ कसले लग्छ दिदी?
त्यहाँको माटो बोकेर लाँदै थियो। डोजर होला रहेछ नि त यो।
अलिक पल्लोसम्म हिँड्न, अनि तिमीलाई म बोकिरहेको छु।
अघि हो यसरी बोकी मागेको भए नकुदेको भए त्यस्तो चोटै नहुने, कुदेर अघि चाहिँ।
बिचरा हाम्रो नियाबुङ त सकिनेछ नि कविता।
लडेको टेन्सन छ, टेन्सन धुलोले पुर्दैछ।
आज घाम लागेको धुलो हुन थालेछ रुटमा।
ओइ ओइ साना उसलाई हिँड, म उसलाई बोक्छु। जान्छ नि, म बोक्छु।
नलाउँछ ढाडमा बोक्छ न
आमामामामा भात लाग्यो, धुलो उडाइहाल्यो।
धुलो उरो। सल बोक्नु पर्छ टाउको बान्नाले। हामी चाहिँ अब स्केटिङ खेल्ने ठाउँमा आइपुग्नु लाग्यौँ। नानीहरू खेल्छ स्केटिङ, म चाहिँ खेल्दिनँ। कुद्दैछ नानीहरू, बिस्तारै हिँड है, लड्छ फेरि।
गोजुन के खातिर च्याती साथी
खाँदिएर होला।
चाहिँ स्केटिङ खेल्न आइपुग्यो। खेल्नु थाल्यो एन्नुमा चाहिँ घर चाहिँ सुस लाउँदैछ। ए टेकार
अनि कन्ट्रोलै छैन भने के खेल्नु हौ? चाकले सर्दैछ।
एन्नुमा चाहिँ परा खेल्नु।
खोइ सानो चाहिँ
ऊ पहिलोचोटि त्यस्तै हुन्छ, खेला खेला।
उठ्टु उठ्टु।
एन्नुमा आयो है, एन्नुमा
यसलाई त आइसकेको थियो, ए मलाई चाहिँ
अलि अलि खेल्नै पाएको छैन त। ल अस्ति आएदेखि आएकै छैन। बारमा उभ न, बारमा। अब बिचमा आएर कसरी उठ्छ? दिदीलाई पछ्याउनुले सन्ध्याले मजाले सिकिसकेछ। ए दुईजनै लड्यो, एकजना लडेपछि त
लडिहाल्छ नि। मान्छे टाङहरू काट्छ होला नि।
पुरा गर है पुरा। ए बिस्तारै जोगिएर खेल्नु है।
मैले चाहिँ कति महिना भइसक्यो नि त नखेलेको, त्यही भएर साथीहरू मैले चाहिँ बिर्सिसकेको छु आधी। र यता चाहिँ हुनुहुन्छ हाम्रो दिदी, उता छ सन्ध्या र म यता छु। कोही सकेन हौ?
उठ न सन्ध्या,
गर्ने हौ त्यसलाई म त
मन्जिताले सिकाउ न, तिमी अलिक जान्ने।
सिकाउनु।
मन्जितालाई सिकाउ त, मन्जितालाई सिकाउ न ऊ।
हजुर
लु अब चाहिँ सकेछ, मसिना मसिनाहरूको पालो आएछ अब चाहिँ।
अब चाहिँ मजाले खेल्दा हुन्छ।
हामी चाहिँ अहिले नानीहरू पनि निस्किसक्यो, उनीहरूको टाइम सकेर। र अहिले नानीहरू चाहिँ यहाँ चटपटी खानु पसिरहेछन्। यहाँभित्र अब चटपटी खाएर जाने।
लाग्छ है।
के गर्दैछ हौ तिमीहरू?
यहाँ कि किन
यहाँ जोन्सन किन माथि माथि गएको?
भोलि
आऊ यता, त्यहाँ नपस्नु है, त्यहाँ नपराउनु हुन्छ। के टोक्यो हौ निया बहिनीले?
खोइ त अनि
रुँदै जाडले मात्र रुन्छ क्या,
भने होइन जाडले पनि रुवाउँछ त।
रुवाउँछ त्यो त्यस्तो हुन्छ, रोगै त्यो कोही यस्तो हुन्छ, बिरामी
जाडले रोक्छ। जाडले होइन नि, एउटा कुरा याद गर्नु कि
बहिनीको बिहेमा जानु पाइनँ भनेर रुनु भएको होला।
हुन्छ फेरि कोही।
जान्नु।
जानु दाजु, मैले ओके भनिदिएँ।
ल
सोध्नुपर्छ नि कति बेला टेकअप भयो भनेर त्यही बुझ्नुपर्छ नि।
खानु खानु।
हुन्छ भन्ने कुरा त्यहाँ बुझ्नुपर्छ नि।
कम्तीमा हाम्रो साउजीहरूकै हालेको छ।
हामी चाहिँ खाएर हिँड्यौँ नानीहरू चिप्स बोकेर।
यहाँको खोल्दैन है।
जोन्सन ने
मलाई दिइसक्नुभयो।
कपाललाई दिएँ।
ल है, अब चाहिँ लाग्यौँ है हामी। के
रिता भाउजूले पो लाउनु भएको रहेछ त्यो झन्डा त।
हामी चाहिँ अब हिँड्यौँ, खाजा खाइपछि अनि लाग्यौँ अब घरतिर सबैजना।
यी दादाको हातमा अठाऊ,
कता कता छ है नानीहरू?
यी दादाको हातमा अठाऊ।
यता आऊ नानी जोन्सन, कहाँ अठै माग्छ र जोन्सन त? नजाऊ है, अगाडि अगाडि नकुद्नु है।
हामी खाँदी निकाल्यो
ल हो जोन्सन,
मातेर
साइड लाग्नु है, गाडी सुइने आउँछ है। जोन्सन मम्मीले पछाउ है, हो त्यसरी कान्छा माने बोकेर।
हाम्रो साथीहरू, हाम्रो चाहिँ मुख खाली नहोस् भनेर हामी चाहिँ सबै कुरा हातमा झुन्डाउँदै कप कप खाँदै जाँदैछु हो।
अँ
मेरो भन्दा नि हात दुख्छ।
बासी भएपछि पापा दुख्छ झन्,
भन्दै आएको थिएँ। आमामा पछारेर खुट्टा एउटा अगाडि गएछ, एउटा त
झन् पछार्यो। अनि पैसा पनि तिर्नु के फेरि? जोन्सन नकुद न, फेरि अघि जस्तो लडेर गाडी आउँछ सुइनी।
भनेको नटेरेको।
ल अँ बिस्तारै
यता घन्टी बजाएर के के माग न, भगवान्लाई के माग्ने? पढ्ने बुद्धि दिनु भन न। माथि माग्ने, मलाई पढ्ने बुद्धि दिनु है भगवान् भन। किन भगवान्लाई माग न धेरै।
लड्छ है लड्छ। केटाकेटीको फेरि लड्छ होला, आ घोप्टिन्छ होला है।
बाइक होइन गाडी होइन लिएर आउँछु अनि यस्तो भन्दै थियो, बाइक बस लिएर आउँछु, ट्र्याक्टर बिग्रेको छ भन्दै थियो।
कहिले गुर्केर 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 भोजपुर बजार।
नानीहरूलाई किताबको खोल पनि लगाइदिनु पर्छ। मेरो बुढाङ भन्दा नि हात
आइपुग्यौँ हामी चाहिँ यहाँ जिनाहरू बस्ने ठाउँमा। बस है मन्जिता र जिना हामी गएको।
भाइ चाहिँ
भाइ ईशाको तिमी के? ल हामी गयौँ है अब। आऊ सानो, अहिले बिस्तारै आउँछ भान्जी चाहिँ। हजुर के नि होइन? के भनेको त के नि होइन भने?
चाहिँ हाम्रो सात धारा, यहाँ चाहिँ 3वटा छ, तल चाहिँ 7वटा धारा, अनि तल पनि 3 धारा छ।
सातवटा धारा छ यहाँ मुनि चाहिँ।
1 2 3 4 5 र 7जना औरतले
सातवटा धारा, सातवटा।
8वटा, 10वटा, 11वटा, 12वटा, 9वटा,
सानुवा चाहिँ यहाँ तल पुगेछ। जाडो भयो। यहाँ त तिनवटा होइन चारवटा पो छ त।
4वटा।
जाडो जाडो। ए सानीले गातो दिनुपर्छ।
के हाम्रो घरको बाटो आउने रे नि त नि।
आउने अरे, आउँछु भन्नुभएको छ हो।
अँ, अनि हामी पर्खिराख्नु रे। अँ, तिनजना हिँड्दैछ बाटोमा।
ए ए ए मेरो झोला हिजो भाइसँग छोडेको ल्याउनु जानुपर्छ, बिर्सी नै गएछ।
भाइसँग को भाइ हिँड्दैछौ।
तिमीसँग।
घर आइपुगिसक्यो।